नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको यो जटिल राजनीतिक परिस्थितिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। हुन त भदौ 23 पछिको आन्दोलनले एउटा स्वरूप निर्धारण गर्यो, तर त्यो स्वरूपले पनि जनतामा आशाको दियो बाल्न सकेको छैन, निराशा झन थपिएको छ, आन्दोलन रोकिएको छैन, माइतीघर मण्डला अहिले पनि अशान्त नै छ, ठाउँ ठाउँमा विभिन्न भेलाहरू हुने र विभिन्न आन्दोलनका कार्यक्रमहरू घोषणा हुने क्रम जारी छ। यो किन भदौ 23 पछिको आन्दोलन र त्यसपछिको बनेको सरकारले यो सबै कुरा सम्बोधन गर्न सकेन, दमनकारीलाई पक्राउ गर्न सकेन, भ्रष्टाचार नियन्त्रण गर्न सकेन, चुनाव गर्छु भनेर भनिराखेको छ, सम्भव छ कि छैन? तत्कालीन प्रधानमन्त्री खड्ग ओलीले वर्तमान प्रधानमन्त्री सुशीला कार्कीलाई बडो चुनौती दिएका छन्, म बालुवाटारमा प्रधानमन्त्रीलाई भेट्न जाने होइन, आउनुहुन्छ भने म गुन्डुमा सबै सुरक्षा व्यवस्था मिलाएर उहाँलाई सम्मानका साथ कुरा गर्न तयार छु भनेर उनले चुनौती दिएका छन्। झापाको क्षेत्र नम्बर 5 मा चुनाव लड्नका लागि सुशीला कार्कीलाई निम्तो समेत दिएका छन् खड्ग ओलीले। के हुँदैछ? काङ्ग्रेसभित्र राज संस्थाको विषयलाई लिएर बडो चर्काचर्की भएको छ र पार्टी नै फुट्ने अवस्थामा जाँदैछ। सिङ्गापुरमा शेरबहादुर काङ्ग्रेस राज संस्थामा फर्किने खिचडी पकाउँदैछन् भनेर चर्चा गरिँदैछ। कम्युनिस्ट पार्टीभित्र बडो भयानक भिडन्तहरू देखिएका छन्, टुटफुटहरू देखिएका छन्। दुर्गा प्रसाईलाई दूरीमा राखेका छौँ भनेर भारतले वक्तव्य निकाल्नुपर्ने स्थिति आएको छ। के हुँदैछ, कता जाँदैछ मुलुक, किन यस्तो अस्थिरतामा मुलुक छिर्यो? आजको चुरो कुरोको चुरो बहसमा प्रखर वक्ता जो राज संस्था, प्रजातन्त्र र नेपाललाई एउटा लयमा लानुपर्छ भनेर विगत लामो समयदेखि बोल्दै आउनु भएको छ र उहाँले वर्षौँदेखि लागेको तन मन धन दिएर लागेको पार्टी समेत छोडेर यति बेला सार्वजनिक रूपमा बोल्दै आउनु भएको छ। खेमराज सेढाई आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा खेमराज सेढाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार नमस्कार नमस्कार।
एउटा कुरा नि, तपाईँसँग मैले सुरुवाती अन्तर्वार्ता लिएँ, अहिले धेरै मान्छेले देश विदेशबाट फोन गरेर पनि भन्नुहुन्छ खेमराज सेढाई जस्तो मान्छेलाई तपाईँले मिडियाबाट सार्वजनिक रूपमा ल्याइदिँदा हामीले धेरै कुरा थाहा पायौँ भन्ने उहाँहरूको कुरा छ। तपाईँले आफ्ना आवाजहरू मुखरित पार्दै पनि आउनुभयो। भदौ 23मा जुन आन्दोलन भयो, 24मा जे क्षति भयो, त्यसपछि बनेको सरकारले न जेन्जीको माग पुरा गर्न सक्यो, न जनतामा आशा र भरोसा दिन सक्यो। अझै सरकारप्रति गम्भीर प्रश्न उठिरहेका छ, आन्दोलन जारी छ, माइतीघर तातेकै छ, विभिन्न ठाउँमा आन्दोलनका घोषणा भएकै छन्। किन सम्बोधन गर्न सकेन यो सरकारले? सुशीला कार्कीको नेतृत्व सरकार किन कुइराको काग बन्यो? मैले यहाँबाट सुरुवात गरेँ।
अनि यो त सबै समस्या सुल्झाउन आएको सरकारै होइन, यो समस्या बल्झाउन आएको सरकार होइन कि। हामीहरूले एउटा साथी थियो, ऊ आएपछि फसाद पारिदिइहाल्ने, उसको नामै फसादे राखिदिएका थियौँ कि हामीले। आयो कि फसाद फसाद परिहाल्छ नि, नामै फसादे। त्यसमा यो के हुन्छ भन्नुहुन्छ भने डाक्टरले भन्ने के हुन्छ भने कुनै अब एन्टिबायोटिकको डोज दिन्छ होइन, अब 15 दिनको डोज दिएको हुन्छ, 7 दिनमै छोडिदियो भने के त त्यो अर्को पटक डाक्टर कहाँ जाँदा त्यसले चाहिँ 500 mg रहेछ भने 1000 mg बनाइदिन्छ। हेर्नुहोस्, रोगहरू पनि के हुन्छ त्यस्तो हुन्छ। यो त के त हाइज्याक भयो होइन। सुशीलाजी, मैले फेरि म दोहोऱ्याएर भने उहाँले शिखण्डीको काम गर्नुभयो, उहाँ पापी हो मान्छे। किन पापी हो भने त्यत्र मान्छेको रगतको कुण्डमा पौडी खेलेर उहाँ के सत्ता सम्हाल्न आउनुभयो र उहाँको रोडम्याप केही पनि रहन्छ। आइरन रेडी भन्नुभयो, लेडी भन्नुभएको थियो, अहिले आएर महामूर्ख लेडी। अब त्यस कारण चाहिँ नि नेपाली विद्यार्थीहरूले सामान्य ज्ञानमा सोद्धाखेरि नेपालको सबैभन्दा मूर्ख मान्छे को हो भन्दा सुशीला कार्की भनेर के त भन्ने पुग्नुभयो उहाँ। मेरो भनेको मतलब के हो भन्नुहुन्छ भने एउटा ऐन नबुझेको, नियम नबुझेको, कानुन नबुझेको मान्छे भए कुरा भन्दै होइन। जस्तो हामी जस्तोलाई अफर हुँदाखेरि जाँदाखेरि के त भनेदेखि चाहिँ हामीले त कानुन बुझेको छैन, के हो के हो कुरा। जो मान्छे सर्वोच्च अदालतको न्यायाधीश भने सबैभन्दा ठुलो मान्छे, देशको सबैभन्दा ठुलो मान्छे, त्यसले कार्यपालिका व्यवस्थापिकालाई ह्यान्डल गर्ने को त खबरदार गर्ने, कार्यपालिकालाई र व्यवस्थापिकालाई खबरदार गर्ने को त प्रधान न्यायाधीश, न्यायपालिकाको नि हेड। त्यस्तो मान्छे जसले संविधानको व्याख्या गर्छ, त्यहाँभन्दा माथि के त भने सर्वोच्चभन्दा माथि हुँदैन। जसले मृत्युदण्ड भएको ऐनमा व्यवस्था छ भने मृत्युदण्ड दिन सक्छ, जसले प्रधानमन्त्रीलाई जेल हाल्न सक्छ। विभिन्न विदेश देश विदेशको सबै तपाईँलाई पनि थाहा छ, फ्रान्सको राष्ट्रपति जेल पर्यो, फलानु जियाउल हक जेल पर्यो, अहिले चाहिँ के त भने इमरान खान चाहिँ के त जेल पर्यो, उहाँ चाहिँ पाकिस्तानमा।
त्यस्तो पदमा बसेका मान्छे र उहाँले निर्णय गर्नुहुन्छ, के निर्णय गर्नुहुन्छ भने एकपटक प्रधान न्यायाधीश भइसकेको मानिस, प्रधान न्यायाधीश भइसकेको मान्छे मानव अधिकार आयोगको अध्यक्ष बाहेक कुनै पनि पदमा ग्राह्य हुने छैन भनेर उहाँले फैसला गर्नुभएको छ, होइन। र उहाँ चाहिँ के त भनेदेखि चाहिँ उहाँहरू स्वाट आउनुभयो, आइसकेपछि उहाँले के त फसाद पार्न आउनु भएको थियो, भद्रगोल गर्न आउनु भएको थियो, भद्रगोल गर्नुभयो। अब उहाँलाई इतिहासले माफ गर्दैन, किन गर्दैन भनेदेखि चाहिँ नराम्रो काम के गर्नुभयो त उहाँले भनेदेखि चाहिँ नि क्रान्ति के हो, क्रान्तिको अघिल्लो दिन बेलुकासम्म चाहिँ के गर्नुहुन्छ, 23 गतेको बेलुका उहाँको भाषण अहिले फाइल टेप आइराखेको छ, यत्रो गर्दन फुलाएर उहाँ के गर्दै हुनुहुन्छ त, हत्यारालाई छोडिने छैन। अब अहिले हत्यारालाई त हेर्नु भएको छ त उहाँ, भन्न र गर्न त गाह्रो हुँदो रहेछ। अहिले ठुलो ठुलो धमास दिइरहनु भएको छ, म चाहिँ के चुनाव गराउँछु भनेर नि, मान्छे उहाँ नै इलिगल छ, यहाँ के इलिगलै इलिगल फेला परेको छ हेर्नुहोस्। उहाँ यही संविधान मान्ने भन्नुहुन्छ, यो संविधान उहाँ अहिले चाहिँ जुन संविधानले यो देशलाई सर्वनाश गर्यो, जुन संविधानले यो देशले दुर्गति बनायो, जुन संविधानको संविधानको संहिता आयो, जुन संहिताले सर्वनाश गर्यो, यत्र यत्र चाहिँ अपराधीहरूको सिर्जना कसले गर्यो, यही संविधानले गर्यो। र त्यस कारणले एकल बहुमत दिन नसक्ने कसले गर्यो, यही संविधानले गर्यो। यो संविधान मैले बारम्बार भन्न आएको के त, अनलेस एन्ड अन्टिल जबसम्म यो संविधान रहिरहन्छ तबसम्म देशको प्रगति हुँदैन है भन्ने सिलसिलामा यही संविधान फाल्नको लागि भनेर के त क्रान्ति भयो, क्रान्ति त्यसको लागि भयो
तर तपाईँले भनेअनुसार क्रान्ति संविधान फाल्नका लागि भयो, तर क्रान्ति भइसकेपछि संविधान अन्तर्गत प्रधानमन्त्री बन्नुभयो।
भयो। होइन कसरी बन्नुभयो? अब यहाँ त्यही मैले इलिगलको कुरा गर्दैछु र यो संविधान भएसम्म के त भनेदेखि चाहिँ नि प्रधानमन्त्री हुनको लागि क्वालिफिकेसन पहिले सङ्घीय सांसदको सदस्य हुनु पर्यो।
तपाईँले भनिदिनुहोस् त, यो खेल, यो जाल झेल कहाँबाट भयो, कसले गर्यो?
अब त उहाँलाई पत्ता लगाउनु पर्यो, उहाँ कहाँबाट एजेन्ट गर्नु, उहाँले भन्न थाल्नुभयो।
तर उहाँको त यस्तो आइरहेछ नि कुरो, मेरो छोरा बुहारी बाहिर विदेशमा थिए, म गएर विदेशमा आनन्दले बस्या भए पनि हुन्थ्यो, छोरा बुहारीले चिन्ता गरिरहेछन्।
अब होइन त्यो
रामचन्द्र पौडेलले तिमी प्रधानमन्त्री भए बन्ने भए बन, होइन भने तिमी देशद्रोही हुन्छौ भनेर रामचन्द्र पौडेलले दबाब दिइसकेपछि
हो, होइन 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 म पनि यत्रो राजनीति गरेँ हो, रामचन्द्रजीले त मलाई त बोलाएर भन्नु भएन देशद्रोही हुन्छ भनेर
यो आइरहेछ त कुरो, तपाईँले पनि सुन्नुभयो।
आइरहेछ, त्यो फटाइ हो जम्मै। जसले जे भने नहुने काममा जानु, ए होइन सुन्नु न,
उहाँलाई त रामचन्द्र पौडेलले नेवी सङ्घको सदस्यता दिएको, उहाँले कुरा नाइ भन्न सक्नुभयो,
होइन उहाँ ए बाबा उहाँ नेवी सङ्घको हो, मलाई राम्रोसँग थाहा छ, उहाँको श्रीमान मेरो मिल्ने साथी हुन्, मेरो पारिवारिक ऊ छ, मैले सुशीला कार्कीको विषयमा के के यहाँ तपाईँको उसमै बोली भनेर मेरो मिसेसले आफ्नो साथीको श्रीमतीलाई यसो नगर्दैन तैँले भनेर मेरै श्रीमतीले वार्निङ गर्नुभएको छ, त्यो हो कि। तर कुरा के त भनेदेखि चाहिँ हो मैले के भन्नुपर्छ, दुर्गा प्रसाई दुर्गा सुवेदीको श्रीमती मात्रै भइदिए मैले माननीय भाउजू भनेर मान्नुपर्छ कि साथीको श्रीमतीलाई।
अनि किन यति धेरै आलोचना गरिरहनु भयो?
तर आलोचना होइन नि, कार्यरूपको भने। अझ खेमराज सेनाको विषयमा म चुप लाएर बसिया भएन नि त, कसैले क्रिटिसाइज गर्दैन, त्यो कुनैमा आउँछ फलानु चोर कोचाउनु पर्ने बुढो, त्यो रासोपाका मान्छेहरू, कृष्ण प्रसादको यो हेरेर तँलाई पुगेन र रविलाई लामी गाली गर्छस् है कि। यो तपाईँकै यसमा आएछ, एउटा कुनमा आएछ, तपाईँकै यो कुन लोकेशको केसमा आएछ, प्रकाश गिरीकोमा आएछ, ए प्रकाश ए गिरीजी यस्तो लम्फु बुढालाई किन के त तपाईँ जस्तो चाहिने टेलिभिजनमा किन ल्याउनु भयो, के म पछि लाग्ने नि, किनभने म त्यो मिडियामा आएँ त अनि मलाई गाली गर्न थालेँ नि। त्यहाँ सुशीलाजी आरामसँग गर्दाखेरि चाहिँ जब प्रधान न्यायाधीश हुनुहुन्थ्यो मैले त गर्वसाथ नाम लिन्थेँ नि त। त्यो नसक्ने काम हात हाल्नु हुँदैन। अब उहाँ बोलाउनु भएको छ, किन बोलाउनु भयो भनेदेखि चाहिँ नि मलाई रामचन्द्रले बोलाएर धम्की दियो अरे, के दिएर त तपाईँले अराष्ट्रिय रामचन्द्रले अराष्ट्रिय घोषणा गर्ने बित्तिकै धिक्कार होस् मेरो देशको चाहिने के त प्रधानमन्त्री है कि नचाहिने ठाउँमा जानुहुन्छ। ल तपाईँ रौसी खाँदै खानुहुन्न, कसैले धम्की दियो भनेर तपाईँ भट्टीभित्र पस्नुहुन्छ? र उमेशले कहिले रौसी खाँदैन, खेमराज सेनाले कहिले रौसी खाँदैन, तैँले बाटा खबरदार तँलाई मारिदिन्छु भने खाँदैन नि। कस्तो कुरा रे तपाईँले चाहिँ भने नि, त्यो जम्मै वाहियात कुरा हेर्नुहोस्। उहाँ अब नराम्रोसँग के मैले के भने जुन दिन जब संविधान सत्यानाश भइसकेको थियो, यहाँ त के त पहिलो कुरा त रामचन्द्र पौडेल इलिगल, किन इलिगल भन्दै रामचन्द्र पौडेललाई यो संविधान भएसम्म सडकबाट के त प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार छैन। पहिलो ऊ इलिगल, दोस्रो यी मैया साहब लिगल। अब किनभने यही संविधान भएसम्म यो देशको प्रधानमन्त्री हुनको लागि पहिलो सङ्घीय संसदको सदस्य हुनुपर्छ, संसदीय दलको नेता हुनुपर्छ, कुन संसद उहाँको पार्टी हो त, अनि त्यसपछि सदनले अनुमोदन गर्नुपर्छ है कि। अनि अर्को कुरा के त भनेदेखि चाहिँ नि काम चलाउ प्रधानमन्त्रीले सदन विघटन गर्नुपर्छ। अनि यो 5 महिना चाहिँ के हो त भने यो संविधानमा के व्यवस्था छ भने सदन विघटन गरिसक्दाखेरि 5 महिनाभित्र चुनाव गराउने मिति तोक्नुपर्छ भनेर संविधानमा उल्लेख छ।
तर यस्तो छ नि त, यो विशेष परिस्थिति विशेष अवस्था होइन, यत्रो विध्वंस भएको थियो, सरकार भ्याकुममा बस्न सक्थ्यो,
परिस्थिति नै होइन, होइन होइन, त्यो विशेष यता सुन्नुहोस्, यता हो, तपाईँले कति राम्रो कुरा सुन्नुभयो। त्यो भइसक्दाखेरि चाहिँ अनि के हुन्थ्यो त भने त्यो साँच्चीकै विध्वंस भएर क्रान्ति सफल भएको हो भने सुशीला कार्कीजी हुनुहुन्थ्यो नि त, क्रान्तिले पो सडकबाट आउँथ्यो त प्रधानमन्त्री त।
यसो भयो नि त।
त्यो आइसक्दाखेरि सुन्नुहोस्, अब सुशीला कार्कीजीको म विषयमा कुरा गर्दैछु तपाईँको। विशेष परिस्थिति के हुन्थ्यो त भने जब यी पुराना जान्थे, कोही मर्थे, कोही मारिन्थे, कोही भाग्थ्यो, भागेको हो नि। भागिसकेपछि अनि कुरा के हुन्थ्यो त अन्तरिम संविधान गठन हुन्थ्यो। अन्तरिम संविधान यति पावरफुल हुन्थ्यो कि त्यसले स्वास्नी मान्छे लोग्ने मान्छे, लोग्ने मान्छे स्वास्नी मान्छे बनाउन सक्दैन थियो, जम्मै गरिदिन्थ्यो। अनि त्यो बेला विशेष परिस्थिति हुन्थ्यो। अनि जसलाई उमेश सुवेदीलाई चाहिँ के त गरिदिने भयो,
खेमरा छेडाइले गर्दै पनि
कुनैलाई पनि अथवा पशुपतिर भुकिरहने कुकुरहरू बनाइदिने भयो। त्यो चाहिँ विशेष परिस्थिति हो। यो विशेष परिस्थिति त सुशीलाजीले आफूले क्रिएट गर्नुभयो।
यो किन बुझ्दैनन् मान्छेहरू? किन सुशीला कार्की बुझ्नुहुन्न, रामचन्द्र किन बुझ्दैनन्?
होइन होइन, रामचन्द्रलाई पद यहाँ देशभक्त त कोही पनि छैन, पद जोगाउनु भनेको छ त।
रामचन्द्रले होइन होइन, एउटा कुरा नि, त्यो विशेष विध्वंस भइरहेको अवस्थामा तपाईँ हामी सबै घरमा थियौँ, त्यति बेला समाचारहरू आए, रामचन्द्र पौडेलको बारेमा एउटा कुरा आयो, बरु मलाई मार, म मर्न तयार छु, जेनजीले मार्यो भनेर भन, तर म संविधानका लागि, संविधान बचाउनका लागि म छोड्दैन भनेर किशोर नेपाल जस्तो वरिष्ठ पत्रकारले सार्वजनिक गर्दै कुरा के हो?
त्यो बेकार होइन रामचन्द्र बारे राम होइन होइन, अब किशोरले के भन्यो अर्का कुरा नगर्नुहोस् न। होइन ल, उसले त्यसो भन्यो अरे, ल त्यसो होइन, त्यसो भन्यो अरे, उसले भन्यो भन्दैमा परिस्थितिले के भन्यो पो हेर्नुपर्छ त।
सुन्नुभयो नि तपाईँले पनि।
तपाईँ आएर मोटरसाइकल लिएर म कहाँ आइरहनु भएको छ? तपाईँले गियर चेन्ज गरे के भन्छ बाटाले मागे होइन? गियर केले माग्यो? बाटाले माग्यो, तपाईँले चेन्ज गरे हो र? तपाईँको त अटोमेटिक छ क्या अरे, होइन? बाटाले गियर माग्दा चेन्जै हुँदै जान्छ नि त। त्यो सिचुएसन के हो त? ए रामचन्द्र बाजेको त्यत्रो घमण्ड भयो, उहाँलाई कसले चान्स दियो भने संविधान जोगाऊ नजोगाऊ, संविधान त गइसक्यो भने। यो त के त बाउ मरिसक्यो, मरिया बाउलाई के गरिरहेको छ त भने कोरामिन दिएर भित्र लगेर चाहिँ बाउ बाँचेका छन् भनेर के राख्छन् के? जस्तो अमेरिकामा के त भनेदेखि चाहिँ नि अब सेकेन्ड ग्रेट वार भयो रुजवेल्टको पालामा, त्यो भइसक्दाखेरि के त भने ऊ अब मरिसक्दाखेरि के गर्नु भयो नि त भनेदेखि चाहिँ त्यो निकालेपछि त भद्रगोल हुन्छ भने लास्टलाई के त भने छोपेर के गरेको छ बिरामी भयो भनेर राखेको छ कि त्यो परिस्थिति हुन्छ, बुझ्नु भएन कि? संविधान त मरिसक्यो। जुन दिन सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभयो, जब रामचन्द्र पौडेलजीले शपथ खुवाइदिनु भयो, त्यो दिन संविधान मरिसक्यो, संविधान छैन। हेर्नुहोस्, अब संविधान जोगाउनु मलाई मार्नुहोस् होइन कि भागिसकेको थियो नि।
अनि
होइन केशर भण्डारीको उसमा छैन, केशर भण्डारी भूतपूर्व जर्नलिस्टले त्यो भनेको छ नि त, कुन चाहिँ टिभीमा आएको छ, कति मिनट त चाहिने सिएनसीको बाथरुममा हुनुहुन्थ्यो उहाँ, लुकेर बस्न सक्ने मान्छे यदि त्यत्रो हिम्मत भए प्राइम मिनिस्टर चाहिने ऊ भयो त अहिलेतिर आइहाल्छ ला म देश बचाउँछु भनेर।
तर तपाईँले यो भनिरहँदा रामचन्द्र पौडेलको आफ्नै भनाइ पनि सार्वजनिक, बडो जुक्ति लाएर मैले संविधान जोगाएँ,
अनि जुक्ति त लगाइहाल्नु भयो नि त भने। त्यसै मेरी आमा साह्रै नै बाटी छन्, चामलसँग पिठो पो साटी छन्, खुब जुक्ति लाउनु भयो उहाँले। अब जुक्तिको फल हेर्नुहोस्। त्यसै अब के भयो त भने अब उहाँले क्रान्तिको आह्वान गर्नुभयो र यो देश अबरबाद हेर्नुहोस्। अब चाँडै फेरि रगत माग्यो देशले। आज आएर ओलीको त्यत्रो हुङ्कार कहाँ गयो? देशको प्रधानमन्त्री त्यो आज फुर्ती दिन्छ भन्छ के त भने त्यस्तो नपुग्छ। त्यो के भन्छ त भने मलाई थाहा नै छैन, हाम्रो पुलिससँग त्यस्तो जे भनिदिनु भयो यहाँ, त्यो कसले गर्यो त? त्यो पापीको त सुशीला कार्की हो, त्यो भन्ने बाटो कसले दियो? आज ए तपाईँलाई त चुनाव गराउने, आज कति दिन गभर्मेन्ट बने?
2 महिना हुन थाल्यो,
2 महिना भयो। तपाईँले इन्डियाको नायक भन्ने फिल्म हेर्नुहोस् त, तपाईँले 28 घन्टा के त अग्निको हो, त्यस्तो गभर्मेन्ट हुनुपर्थ्यो।
अनिल कपुरले सब उथल पुथल पार्छ।
10 दिनभित्र के को चाहिने आयोग गठन गर्ने, अहिलेतिर मान्छे मारिराखेको छ।
45 जना तिनीहरूले शहीद घोषणा गर्यो, 76 जनामा अझ 100 जना पुगिसकेको छ।
मैले केपी ओलीका निकटका एकजना मान्छेसँग अन्तर्वार्ता गरेको, उहाँले भन्नुभएको छ कि प्रधानमन्त्रीलाई बानेश्वरमा गोली चलेर 19 जना मरे भन्ने थाहै थिएन, कहाँबाट प्रधानमन्त्रीले आदेश दिनुहुन्छ?
थाहा नै हो।
प्रहरीलाई गोली चलाउने आदेशै थिएन, प्रधानमन्त्रीलाई किन दोषी ठान्ने भन्नुहुन्छ?
हो त्यो अब त्यो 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 होइन, त्यो भन्ने त्यो अर्को दलाल फेरि होइन कि, त्यो भन्ने अर्को दलाल। मेरो घरमा मेरो छोराले अथवा मेरो श्रीमतीले भद्रगोल गर्यो, मलाई थाहा नै छैन भन्न पाइँदैन, म भन्नुपर्छ। जस्तो विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ के त, जब कि उहाँलाई मुद्दा लागेको थियो, आठवटा मुद्दा लागेको थियो नि। त्यो 8वटा मुद्दा लाग्दाखेरि चाहिँ नि सर्वोच्चमा के हो, जहाँ जति जसले जहाँ जहाँ जे जे गर्छ मेरो नाममा के त म जवाफदेही छु, म जवाफदेही छु भनेर चाहिँ के त भनेदेखि चाहिँ उहाँले भन्नुभयो नि त, नेता भने त्यो हो, देशको प्रधानमन्त्री। अनि त्यो खालि चाहिँ के त भने बिचौलियासँग कुरा गर्ने, अनि क्याम्बोडियामा लगेर पैसा राख्नेमा थाहा हो नि, वाइट बडीमा भद्रगोल गर्ने, गिरी पिठी बन्नुमा भद्रगोल गर्नेमा थाहा पाउने, त्यो वाहियात जम्मै वाहियात कुरा हो।
उहाँले त अहिलेको
त्यो चान्स कसले दिनुभयो त? सुशीलाजीले दिनुभयो। उहाँले त्यो मान्छे एलियन हो कि देशको प्रधानमन्त्रीले, सुरक्षा निकाय उसँग सबै उसँग, ऊ के भन्दैछ भने मलाई होइन जम्मै भने प्रधानमन्त्री त्यस्तो प्रधानमन्त्री हुन्छ।
गुप्तचर विभाग पनि आफ्नै मातहतमा लगेर
अनि मेरो देश बर्बाद किन भएर रहेछ भनेदेखि चाहिँ नि सच्चा प्रधानमन्त्रीले के भन्छ भने देशको सार्वभौम सत्ताको चाहिने सत्ता जोगाउनको लागि, देशको अस्मिता जोगाउनको लागि, राष्ट्र राष्ट्रियता जोगाउनको लागि मैले के गरेँ त, एक्सन लिएँ भन्छ। एक्सन लिएँ, त्यो नेता एक्सन लिएँ हो मैले भने बरु आफै कञ्चनमा गोली हानेर मर्छ, बुझ्नुभयो त है। त्यो रुवाई हो। अब त्यहाँ त ताली बजाउने छन् दलालहरू र त्यसका होसपेट उसले थाहा पाउनु पर्दैन।
अनि घुसपैठ भए पो, घुसपैठ भयो। उहाँले होइन, उहाँहरूको भनाइ के छ भने बानेश्वरमा जहिले पनि एभरेस्ट होटलको अगाडि 3-4वटा ब्यारिकेड हुन्थे, ब्यारिकेड राखिएन, एउटा मात्रै राखियो।
अब किन होइन किन राखेको त भने होइन डिजाइन हो, डिजाइन ऊ के हेरेर त भने अनि खालि घुस खाने मात्रै
त्यो डिजाइन थियो अरे, अन्तर्राष्ट्रिय डिजाइन। सुरक्षा अङ्गले साथ दिएन, सुरक्षा प्रमुखहरूले साथ दिएनन्, सूचना दिएनन्।
होइन। सुरक्षा अङ्गले साथ तपाईँ सुन्नु, सुरक्षा अङ्गले साथ राजीनामा गर्नुपर्छ त आफूले उतिखेरै, मलाई कसैले साथ दिएन, हात उठाउनु पर्यो आएर, त्यसो भन्न पाइन्छ? ए देशको प्रधानमन्त्री हुने राम्रो गरिरहेको थियो सबैको राम्रो भन्दा भने एउटा चाहिने उही चाहिने हाम्रो तमाङ गाउँमा हुन्छ कि, तमाङ गाउँमा चाहिँ एउटा बाउ मरिसकेछ, बाउ मऱ्यो, बाउ मरिसकेपछि चाहिँ के त भने लामा आयो, लामा आएपछि लामाले सोध्न थाल्यो, बाउले खाट्या सुत्या खाटमा को सुत्ला, जेठो चाहिँ भन्दा मै सुत्ला भन्दो रहेछ, बाउको राम्रा चाहिँ जय मै गर्ला भन्दो रहेछ, त्यो ठुलो खेत कसले खाला मै खाला भन्दो रहेछ कि। त्यो बाउले लिएको त्यो 500 रुपियाँ कसले तिर्ला भने बोल्नै कान्छ, बाहिर देखाइदिएछ हेर्नुहोस्। ए सबै मोच चाहिँ ऊ मार्ने, पापा र पौ गरेर गर्ने, आकाशबाट आउँदाखेरि आकाशको रुटमा प्लेन डाइभर्ट गरिदिने, ऊ आउँदा ट्राफिक जाम, प्लेन कति घन्टा माथि आउनु पर्ने, उहाँले गर्नसम्म गर्नुभयो नि त, त्यो सबै गर्न चाहिँ भ्याउने। अनि बानेश्वरमा अर्काले गोली हान्यो भने त्यो ओलीलाई गोली हान्नु पऱ्यो परेन भन्नुहोस् त भने के हेरेर बसिरहेको थियो त्यो देशको प्रधान? त्यो पापी हो, त्यो दुष्ट मान्छे हो, बुझ्नुभयो त। त्यसले भन्नुहुन्छ गृहमन्त्री आज अर्कै पुलिसलाई फसाउनु त त्यसो नि, किन ब्यारिकेड 10वटा राखेको भए हुन्थ्यो नि त, कसले रोक्यो त उसलाई? उसको प्रशासन के त? सुशासन र प्रशासन खालि उद्घाटन गर्थ्यो उसले, अनि शिलान्यास गर्ने मात्रै काम उसको
देशी विदेशी षड्यन्त्र भइसकेपछि
होइन भने त्यो भन्नै मिल्दैन भने देशको प्रधान जस्तो विश्वेश्वर प्रसाद कोइरालाले जे जति मेरा नाममा भए, जहाँ जति मान्छे मरे जे भयो म जिम्मा लिन्छु भने नि त, नेता त्यो हो। यो पो नेता थियो, यो लुटाएको थियो, लुट्न आएको थियो, लुट्यो, बर्बाद बनायो, अनि रुन थाल्यो, अब रुन थाल्यो,
कहाँ कसरी जोडिएको छ भने तत्कालीन प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा जानुभयो। चीनमा सी जिनपिङसँग लिम्पियाधुरा र लिपुलेखको कुरा उठाउनु भयो, जुन कुरा विदेशी शक्तिलाई मन परेको थिएन।
त्यो उठाउनै नहुने होइन। टाउका व्यथा छ, झाडा फुक्ने, घरको कुरा घरमा मिलाउने कि गएर अर्कालाई सुनाउने,
होइन, सम्बन्धित पक्ष त चीन पनि थियो नि, लिम्पियाधुरा दुई पक्षले सहमति गरे होइन,
के को सम्बन्धित पक्ष हुन्छ? ए बाबु उसले त होइन, उसले के गर्यो भने सुन्नुहोस् यहाँ कुरा, तपाईँको र छिमेकी घरको चाहिँ नि के झगडा थियो भन्नुभयो होइन कि, अब तपाईँहरू दुईजना मिलेर आउनुभयो भनेपछि मैले ओके गर्ने, चिनलाई के मतलब, नेपाललाई सोध्ने कुरा त भएन नि।
नेपालको भूमिमा त सोध्न पर्यो नि।
नेपालको भूमि हो कि के हो, न मिलायो कि न लिजमा लियो कि इन्डियाले, भित्र पस्दैन होइन, चिनलाई थाहा थियो बाबा, लिजमा दिने नि त हुन्छ भनिसके त्यो कुरा होइन।
यहाँ विवाद छ भने त चिनलाई थाहा थियो नि।
उसले के त भने एक त त्यो उसमा जानै हुँदैन थियो त्यो परेडमा होइन, उहाँ परेडमा जानुभयो, विदेश गएर फुर्ती दिएर हात मिलाइसके ठुलो मान्छे रस उसँग कुरा गर्नुभयो, पुटिनसँग कुरा गर्नुभयो।
यही कुरा उहाँका निकटका होइन, यही कुरा उहाँका निकटका मान्छेलाई सोद्धाखेरि,
निकटका मान्छे भने एउटा दार्शनिकले भनेको छ, कम्युनिस्ट कार्यकर्ता होइन। कम्युनिस्ट कार्यकर्ता भने नेताले गरेको अपराधलाई ढाकछोप गर्ने झुन्ड ग्रुप हो भनेको छ दार्शनिकले, त्यहाँ कोही कार्यकर्ता हुँदैन भनेको छ। कम्युनिस्टका कार्यकर्ता भने के हो भन्दाखेरि नेताले गरेको अपराधलाई झुन्ड्याउने। उनीहरूको त के हुन्थ्यो, ओलीले नाङ्गै भाषण गर्यो भने पनि कस्तो राम्रो देख्ला मैले हो भनेर ताली बजाउँछ।
तर एउटा सार्वभौम मुलुकको प्रधानमन्त्रीले अर्को मुलुकको राष्ट्रपतिसँग भेटघाट गर्नु अपराध हो?
अपराध होइन भने मैले कहाँ अपराध होइन, मेरो भनेको मतलब टाउका बेथा छ ढाला पुग्ने हो भने इन्डियासँग कुरा गर्नुपर्ने
रसियाका राष्ट्रपतिसँग भेटघाट होइन, भिक्ट्री परेडमा सहभागी हुनु अपराध हो?
होइन। त्यसमा के छ, हाम्रो जापानको के भेक्ची के को लागि भएको थियो परेड? चाइनाले जापानलाई उ गरिदिए, अब उसमा भए होइन, केमा भएको थियो? रामचन्द्र पौडेल बोला होइन, रामचन्द्रजी त गएन नि त राष्ट्रपति त, बोला त राष्ट्रपतिलाई हो नि, उहाँ जान्ने भएर जानुभयो नि त।
हो। यसकारण केपी ओलीमा
उहाँले के त भने उहाँलाई दुईवटा कुराले धोका दियो। हेर्नुहोस्, उहाँ यदि राजनेता साँच्चै के भयो, जुन तिनकुनेमा जुन धाँधली गर्यो नि उसले, हामीलाई सबै जेल हाल्यो नि, अहिले दिन गोली पड्काइदिने भन्नु भएन कि, भोलिपल्ट के गर्ने त चाहिँ मान्छे मारिदिने, दुनियाँ गरिदिने, भोलिपल्ट कर्फ्यू लगाइदिने, पर्सिपल्टदेखि जिन्दाबाद अरे भनेपछि त्यो केसमा के भयो त भन्नु त भन्ने चाहिँ नि छानबिन आयोग शुद्ध के त गठन गर्न मानेन। त्यो एउटा फटा त्यो चाहिँ के त भनेदेखि चाहिँ गृहमन्त्री भए मान्छे हाम्रा आँखा अघिल्तिर भएको चिजहरूमा घुसपेट भएर दुनियाँ भइराखेको छ, के को आयोग त्यो फटालाई अहिले भन्नु पऱ्यो नि त। अब के को आयोग, अब के को गौरीबहादुरको आयोग भने त्यत्र मान्छे मेसेकार भइराखेको छ।
यसमा त तपाईँ र केपी ओलीको कुरा मिल्यो नि त। गौरीबहादुर कार्कीको आयोगमा म बयान दिन जान्न, के को आयोग हो यो?
के होइन, उसले जाओस् नजाओस् घटना घटिसकेको छ, भटाभट पहिला समातेर थुन्ने कि त्यो आयोग गठन गर्ने भने के को आयोग? आयोग त्यो म आयोगलाई त मैले क्लिन चिट आयो भनेको छु, भन्नुभयो भने आयोगले केही पनि गर्दैन। आयोग
होइन, सरकारै इलिगल भनेपछि आयोग लिगल भयो र?
होइन, जम्मै इलिगल भइसक्यो त उसले गर्दैन, सर्वोच्चले गर्दैन, के गर्यो सर्वोच्चले?
अनि त्यही हो, राजदूत फिर्ता बोलाइदियो, भूमि आयोग विघटन गरेको थियो सरकारले, बिउताइदियो, अब संसद पनि बिउताइदिन्छ।
राजदूत फिर्ता के भन्यो? है बिउताइदियो, होइन बिउताइदिन्छ र सुशीलाजी यसै ओली हुङ्कार गरेको छ, ओलीको हुङ्कार त्यही हो। उसले त कुरा उसले बुझेको छ नि त संविधान। सुशीला कार्की जस्तो मूर्ख त होइन, उसले बुझेको छ संविधान। त्यही संविधान इलिगल तरिका गरेर आयो। हेर्नुहोस्, पहिलो काम त के त भने उसैले गरे हो भने ऊ चाहिँ नि योगेश भट्टराईले यो टेलिभिजनमा हाम्रो सहमतिको सरकार हो भनिदियो। अर्को कुरा ऊ काम चलाऊ प्रधानमन्त्रीको मन्त्रीले सदन विघटन नगरे के गर्यो त उसलाई प्रधानमन्त्री बनाएर ऊ मार्फत के गर्यो त हेर्नु, अलि अर्को इलिगल विघटन गराइदियो। हेर्नु, ऊ मार्फत विघटन गरायो,
कार्की मार्फत।
कार्की मात्रै गरायो त सुशीला कार्कीले होइन।
अनि यो इलिगल सरकारले केपी ओली पक्राउ गरिदियो होइन,
होइन, हुँदै होइन। त्यही अब त्यही भएर त के भयो त अब क्रान्ति के भयो त? अनि माइती तपाईँ अहिले भूमिका बानिसक्नुभयो भने माइती गर्न त मान्छे होइन, मान्छे पौडिया पौडी छ।
अहिले पनि माइतीघरमा आन्दोलन छ
त्यस कारण अहिले मैले के भनेको छु भनेदेखि चाहिँ तपाईँहरू सोध्नुहुन्छ पार्टी फलानु मिल्यो फलानु फिट्यो, जम्मै डेट एक्सपायर औषधि भने तपाईँ यी मिल्नुसँग जुटेर के गरेर नमिल्दा के हुन्छ? ऊ तपाईँ र म मिल्नु पऱ्यो भनेको एउटाले नि, अनि के मिल्ने? तपाईँको झगडा कहिले भएको छ र भने जस्तो झगडा नभइकन मिल्ने कसरी? पहिले त झगडा हुनु पऱ्यो नि मिल्नलाई। यी पार्टीले फुटे जुटे दुनियाँ गरे के गर्ने त देश लुट्न गरेका थिए, सबै त नाङ्गो भयो। अब यो जनताले के पार्टी फुटेर
होइन। सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्थेन तपाईँको दाबी,
हुनै हुँदैन बेलामा आउने तपाईँ कस्तो कुरा गर्नु त?
अनि भ्याकुममा छोड्ने देश।
अनि भ्याकुम त उसले पूर्ति गर्ने हो र तपाईँको जे मन लाग्यो त्यही गरिदिने
अनि जेनजीले डिस्कोर्डमा एउटा छलफल गरे होइन, जेनजीहरूले डिस्कोर्ड भन्ने एउटा उमा छलफल गरे, तपाईँलाई पनि थाहा छ, सबैले हाम्रो प्रति
होइन। आउँथ्यो त भने त्यो होइन, छलफल भोट भयो अरे, भोट भयो अरे, कसले हाल्यो त भोट?
जेनजीहरूले हाल्यो,
हो कहाँ 25,000 खोइ त थाहा छैन। जेनजीहरूमा तपाईँहरूले थाहा पाउनु पऱ्यो नि त त्यो, यसमा भोटिङ भइरहेको छ होइन, यो भोट थाहा पाउनु पर्दैन गणतन्त्रमा, त्यहाँ भोटिङ भइरहेको छ भनेर पत्रकारलाई पनि थाहा छैन, राजनीति गर्ने मान्छेलाई पनि थाहा छैन एक 25,000 भोट कसरी आयो हेर्नुहोस्।
त्यहाँबाट छानिनु भयो नि त सुशीला कार्की त। तपाईँ हामी त आन्दोलनको सरकारवाला पक्ष नै होइन नि,
त्यस कारण अब यो के त भने खोइ थाहा छैन, अब ब्यालेट पनि थाहा छैन।
भोटै ल्याएर हुनुभयो है उहाँ। जेनजीले हाम्रो
त्यस कारण यो त के हो भन्नुहुन्छ भने ठुलो साजिस।
यो देशलाई बर्बाद गराउनु थियो, यिनलाई बर्बाद गराउनु थियो र बिचमा
यो 73 वर्षको उमेरमा, 73 वर्षको यो उमेरमा प्रधान न्यायाधीशबाट एउटा इतिहास बनाइसक्नु भएको थियो।
हो
झिङ्गा महमा जसरी डुबेर मर्छ नि, त्यसै गरी यो प्रधानमन्त्री पदमा यो सरकारमा किन जानुभयो उहाँ?
त्यही गर्न आउनु उहाँलाई आशा लाग्यो अब म पहिलो लेडीमै भन्नुभएन कि इतिहास बनाउन खोजेको भन्नुभएन कि होइन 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 बनाउनु नचाहिँदो कुरा इतिहास बनाउनुहुन्छ, नसक्ने नहुने कुरामा।
इतिहास बनाउन खोजे त हो नि, त्यसमा उहाँको के दोष भयो त? त्यो के भइदियो अब खेमराज
अब 101 अब अहिले राजीनामा गर्नु पर्थ्यो पर्दैन थियो भन्नु त जब राजदूत के गरिदियो त फेल खुवाइदिइसक्यो।
होइन,
क्याबिनेट क्याम्पको यो प्राइम मिनिस्टर व्यवस्था होइन, जब गरिसकेपछि जब भूमि आयो फेरि के रि गरिदियो, सर्वोच्चले भनिसकेपछि बसिरहनुहुन्छ, राजीनामा दिनु पऱ्यो नि त।
राजीनामा दिनु पर्थ्यो है।
अब भनेको कुरा केही पनि नहुने भएपछि अब भोलि के त भने सर्वोच्चले रि गरिदिन्छ, गर्नै पर्छ। न्यायाधीश भएर जे मन लाग्यो गर्नुहुन्छ र संविधान त्यही छ, संविधान त्यही छ नि। संविधानको व्याख्या गरिदिने होइन सर्वोच्चले, संविधानले के उनीहरूकै उसले गरेको छ, सदनबाट शेरबहादुर ओलीकोले गरेका ठाउँमा सदनभित्रबाट अर्को सरकार बन्न सक्ने भएसम्म संसद विघटन गर्न पाइँदैन भनेर नजिर छ त्यहाँ।
त्यसो भए यो फैसला गरिदियोस् भने के हुन्छ भोलि?
के हुन्छ अब सुशीलाजी जेल पर्नुहुन्छ अरू ओली प्रधानमन्त्री हुन्छ, के हुनु नि?
सर, सुशीला जेल पर्ने कारण के?
ए कु गरे होइन त त्यो इलिगल आरआरकाल निकाल्न पाइन्छ सरकारलाई, कस्तो कुरा त अहिले कु भने कि कु भयो त त्यो?
कुकुरा हो।
ऊ त उनी त अब के भइसक्यो भने उहाँ चाहिँ के भन्नु भुमरीमा परिसक्नुभयो भने उम्किने बाटो छैन। जस्तो अभिमन्यु अर्काले बनाइदिए चक्रव्यूहमा परेर बाहिर निस्के मऱ्यो, त्यस्तै सुशीलाजी आफ्नो चक्रव्यूह आफै पर्नुभयो। अब त्यो अवस्था भयो के
अनि यहाँ तपाईँले चाहिँ, तपाईँ पनि एउटा वास्तवमा भन्ने हो भने आन्दोलनको एउटा हिस्सा हो, पक्ष हो, किनभने तिनकुनेमा तपाईँ आन्दोलनमा सहभागी भएकै कारण तपाईँलाई प्रहरीले हतकडी लायो, तपाईँ जेल जानुभयो। तपाईँले पनि विद्यमान व्यवस्थाको विरुद्ध, यी नेताहरूका विरुद्ध खरो रूपमा टिप्पणी पनि गर्नुभयो, आन्दोलन पनि गर्नुभयो, यिनका विपक्षमा बोल्नुभयो पनि, यिनीहरूलाई बादशाह जस्तो यिनीहरू घोडामा छन्, यिनीहरूलाई झार्नुपर्छ पनि भन्नुभयो, होइन?
भने मैले
भयो त त्यही भएको छ। के भइरहेको खेमराज सेडाई लगायत तपाईँहरूको जुन माग छ, तपाईँहरू जुन आन्दोलनको अहिले पनि मैदानमै हुनुहुन्छ, के भइदिया भए तपाईँलाई पनि हुन्थ्यो, मलाई पनि हुन्थ्यो, सुशीला कार्कीलाई पनि हुन्थ्यो, सारा नेपाललाई हुन्थ्यो, कहाँनिर के भयो?
हो यो क्रान्ति यदि सफल साँच्चीकै भए भए यी अनुहारहरू देखिँदैन थिए, त्यसको लागि क्रान्ति भयो।
अनुहार त भागाभाग भइसक्यो त,
सुन्नु न, के त्यस्तो नि भएको हुन्छ त्यो? त्यो त अहिले के त भनेदेखि चाहिँ नि ऊ डाक्टरले अपरेसन गर्दाखेरि के गर्छ भने एनेस्थेसिया दिएर सुताइदिन्छ नि, त्यो त मर्यादा हुँदैन, मूर्छित मात्रै हो।
ए मूर्छित मात्रै हो नि उनीहरू,
बुझ्दै त्यो मूर्छित भए चाहिँ झन् आइरिसी भएर आउँछ,
घाइते भाग हुन्।
घाइते भाग हो। कस्तो कुरा गरे तपाईँले? ए तपाईँले सिद्धि भन्नुभएको छ, सिद्धिलाई चाहिँ के हुनुपर्थ्यो भने अहिले जेलमा हुनुपर्थ्यो। त्यत्रो मान्छेको रगतको भ्यालु हेर्नुहोस्, त्यत्रो रगत पोख्यो त्यसमा, देश बर्बाद भयो, देश जल्यो। 28 घन्टामा के रेकर्ड ब्रेक गर्यो संसारमा, के छ भने त यो त गिनिज बुकमा लेख्ने गरी रेकर्ड ब्रेक गर्यो। 28 घन्टामा त्यत्रो पावरफुल सरकार खतम पारिदियो, भागा भाग हो। त्यसै भइसक्दाखेरि अन्त सुशीलाजी आएर के गरिदिनु भयो त? उहाँले पाप गरिदिनु, उहाँले जोगाइदिनु भयो त, उहाँले जोगाइदिनु भयो नि।
जोगाउनु भयो उहाँले।
बेलै नभई प्राइम मिनिस्टर खोज्ने बेलै भएको छैन, रगतले लटपट्टिएको छ देश, भन्नु भएन कि
अनि ओली राजीनामा दिएर हिँडिसके।
होइन? हो, त्यही कारणले यहाँ धेरै चिज छ कि एक त हेर्नुहोस्, अब आफू पनि मिलिट्री नभएर म भन्दिनँ, एक त हाम्रो नेपालको मिलिट्री चुक्यो, किनभनेदेखि चाहिँ देश त जोगाउनु त उनीहरूको हातमा आएको थियो नि त, जोगा पनि हो। जब कि भागाभाग भइसकेपछि यिनीहरूलाई खत्त पारेर जम्मै डिजल्भ गरिदिएर हामी वर्ल्ड प्र्याक्टिस हेरे हेर्नुहोस्, केही बाध्यता थियो होला गरेर चाहिँ अन्तरिम सरकार संविधान गठन गरिदिएर कोही चाहिँ नि मिलिट्रीबाट, कोही के त भने जनताबाट एउटा प्रधानमन्त्री नियुक्ति गरिदिएर अन्तरिम सरकार गठन गरिदिएको भए अनि त्यसले गर्थ्यो। ए संविधान उही, नियम उही, कानुन उही, न्यायाधीश त्यही, पुलिस त्यही, प्रशासन त्यही, अनि गर्ले ल ओलीलाई थुन भनेर बालेन गारे। तागत छ, ओलीले मौरी खाएको छैन, ल थुने हेरौँ त, ल लेखकलाई थुन रे। अनि के रे भने ऊ ओलीले गरे जस्तो के त आयोग गठन,
तर नि यस्तो नि, तपाईँले भनेअनुसार त्रुटि त्यहाँ छ है, होइन त्रुटि छ।
त्रुटि नै त्रुटि छ।
त्यो दुईटा कुरा सुन्ने हो। केपी ओली निकट मान्छेहरू के भन्छन् भने त्यो अवस्थामा सेनाको प्रमुख सेनापतिले राष्ट्रपतिलाई हेलिकप्टरमा राखेर ओलीलाई राखेको ठाउँमा पुर्याएर सहमति अनुसार गरियो, तर सुशीला कार्कीलाई यो बाटोबाट थिएन प्रधानमन्त्री बनाउने, अरू बाटोबाट संविधान सम्मत तरिकाले अथवा संसद विघटन नगरेर एउटा सल्लाह भयो, पछि आएर सेनाले धोका दियो भनेर ओली निकट मान्छेहरू भन्छन्। सुशीला भने पनि, सहन सुशीला भने पनि, जो भने पनि, एबिसी जो भने पनि ओली राष्ट्रपति र सेनापतिको बिचमा एउटा सल्लाह भएको थियो, राष्ट्रपति र सेनापतिले ओलीमाथि कु गरे भनेर भन्छन्। अब यसमा माधव नेपालको भनाइ तपाईँले सुनिरहनु भएको छ कि प्रचण्ड, म, राष्ट्रपति र सेनापति बसेर यो संविधान जोगाएका हौँ, काङ्ग्रेस र एमाले ठुला दल तिमीहरू आऊ भन्दा उनीहरू आएनन्, यो संविधान जोगाएको हामीले हो भनेर उनीहरूले भनिरहेछन्।
सुनिसक्यो।
यहाँ के हो खास कुरो?
उसले त के के भन्यो बाबा, हामीले राजा होइन, उसले त हामीले राजालाई रिक्वेस्ट गर्यो पनि भन्यो नि माधव नेपालले, राजाले मानेन भन्यो नि।
अनि सेनाको भूमिका के हो त? हो।
त राजा त माधव नेपाल त होइन नि त। आज राजा आइदियो भए के हुन्थ्यो? नारायणी सभा भए पनि हो, त्यो चाहिँ कर्फ्यू जस्तो लाए पनि हो, 17वटा चाहिने के त भन्ने ट्रक मिलिट्री आएको पनि हो, उसबाट चाहिने पाँच खालबाट। त्यो दिन मलाई एउटा टेलिभिजनले बोलाएको थियो, 8 बजी गाडी आउँछ, गाडी आउनु नसके पनि हो, सबै भएपछि सिएनसी गरेर रिक्वेस्ट गरे पनि हो राजालाई। राजाबाट के हुकुम भयो त? वाह विचित्र छ भाइ। अब अहिले म आएँ भने त सबै मार्या मलाई जिम्मा लगाइदिन्छ। अब राजाले त्यसो भन्न सकेर राजा गद्दीमा नआइसकेपछि सुशीला कार्कीजीले जिम्मा लिनु परै परेन भने क्रान्तिपछि आउने प्रधानमन्त्रीले सम्पूर्ण जिम्मा लिन्छ संसारमा। अनि हाम्रो देशको मेयर साहब प्रधानमन्त्री बनाउन सक्नुहुन्छ, तर सिंहदरबार जलाउनेदेखि लिएर सबैको जिम्मा लिनुहुन्न। त्यस कारण यो के भयो त भन्नुहुन्छ भनेदेखि चाहिँ जिस्क्याएर छोडिदियो। हेर्नुहोस्, भन्नुभयो नि भन्ने कुरा नि, क्यान्सरको घाउ चाहिँ ऊ नभइकन अपरेसन गर्नु हुँदैन, मान्छे मर्छ भन्छ नि, भन्नु भएन कि परीक्षा कोही क्यान्सर हो भने थाहा पाएपछि किमो दिनुपर्ने, के के दिनुपर्ने गर्नु। त्यस कारण यो के चाहिँ अनौठो भएको छ हेर्नु।
त्यो त कहाँबाट कसको प्रेसरमा संविधान रह्यो
अब यो पत्ता लगाउनु पऱ्यो। त्यस कारण कोही पनि अब अहिले होइन, मलाई के सबैलाई थाहा छ नि, यो एजेन्टहरूले के गर्यो त भन्दाखेरि कसको भन्छ अहिले सरकार?
तपाईँलाई थाहा छ।
बारबरा फाउन्डेसनको सरकार भन्छ। भनिसक्यो त एनजिओवाला चाहिँ गएर त्यहाँ गएर तपाईँले त बारबरा फाउन्डेसन सरकार भनेको त चाहिँ के त भने हाम्रो सञ्चार मन्त्रीले त बारबरा फाउन्डेसन त यति माथिल्लो हो भनेर के त हामीलाई पो बयान गर्न थाल्नुभयो भनेर। र त्यस कारणको त भने हेर्नु सरकार हेर्नु नि त अब कोही के भनेको छ, कोही के भनेको छ।
अब त्यसो हो भने यो गर्दा पनि भएन, त्यो गर्दा पनि भएन, यसरी पनि भएन, अझ अचकचल्टो भयो भनेर भन्नुभयो। खड्ग ओलीको हुङ्कार बडो डरलाग्दो छ। खड्ग ओलीले के भने, सुशीला कार्कीलाई भेट्न म बालुवाटार जान मेरो इच्छा छैन, तर गुन्डु आउनुहुन्छ भने सबै प्रबन्ध मिलाउँछु र उहाँलाई अपमान होइन सम्मान गर्छु र चुनावै लड्ने मन छ भने झापाको क्षेत्र नम्बरमा 5 मा आउनु, चुनाव लड्नु।
हेर्नु खरको होइन, उहाँले त के होइन, उहाँ बेहोस भइसक्नु भएको छ हेर्नुहोस्, बुझ्नु भएन कि। राति चाहिँ नि जब चन्द्रमा फुल चन्द्रमा देख्छ नि बाँसोले, अनि मासतिर फर्केर कराउँछ, बुझ्नुभयो त, त्यो त उल्फ हाउलिङ भन्छ, बुझ्नु भएन कि, उल्फ is howling, त्यो बेहोस हुन्छ त्यो चन्द्रमा देखेपछि, बुझ्नुभयो त। उहाँलाई त्यही अनि फुर्ती दिदी हुनुहुन्छ, हुङ्कार के त फुर्ती हो उहाँको, मका फुइँ ल आइज लड्न। त्यस कारण उही महाभारतमा छ कि अन्तिममा दुर्योधनले लडाइँ त अझै म दिन्छु तर राज्य युधिष्ठिरलाई दिन्छु भनेको छ कि, सबै सिद्धि सदायो नि। त्यस्तै ओलीजी अब उहाँ बोलाइसकेका मान्छेको के कुरा गर्नुहुन्छ?
तर हुङ्कार हेर्नुहोस् त,
एउटा मान्छे हो भने हुङ्कार गर्नै मिल्दैन, बोल्न सक्छ त्यत्रो मान्छे मारेर रगत मुछिया छ कोर्टमा, मैले मारे होइन भन्नुहुन्छ, बन्दुक अर्कैले चलायो भन्नुहुन्छ, स्वचालित बन्दुक मेरो पुलिससँगै थिएन भन्नुहुन्छ।
तर नेपालको आन्दोलनलाई विगतलाई हेरौँ न एकचोटि। 46 साल तपाईँ आफै सहभागी आन्दोलन, त्यत्रो मान्छे मरे, मल्लिक आयोग बन्यो, एकछिन होइन मल्लिक आयोग बन्यो, त्यति बेला मल्लिक आयोगले दोषी देखाएका मान्छेहरूलाई पछाडि भटाभट काङ्ग्रेस एमाले प्रधानमन्त्री समेत बनाए पालो पालो, होइन?
ए बाबा आयोग त भटाभट नै बनायो। ए बाबा अख्तियारको चिफ भयो, अब दुनियाँ भयो नि, भयो सुदेव हो।
अनि हुँदो रहेछ नि त राजनीति त। आज रगत अनि 62-63मा जसले दमन गर्यो उसैलाई पछि गिरेर उप प्रधानमन्त्री पालै पालो यिनीहरूले बनाए
त्यही भएर त यो दुर्गति भयो त, त्यही भएर हो। अनि मैले किन भने त त्यो हो भने त्यो आयोग हो, त्यही भएर त आयोगले काम गर्दैन भने त मैले
हो। अब म भन्दैछु कि 82मा भएको आन्दोलनमा ओलीका हात लतपत्तिएका छन्, रमेश लेखकका हात लतपत्तिएका छन्, अहिलेका सत्ताका हात लतपत्तिएका छन्। अबको 2-4 वर्षपछि फेरि यिनैलाई अहिलेको शक्तिले मानिदिन्छ त अब के गर्नुहुन्छ?
होइन, त्यो अवस्था छैन हेर्नु, त्यो भने जस्तो है।
किन
त्यस कारण तर उहाँले त्यही बाटो हिँड्नुभयो
आइसक्यो त दलहरू त्यही व्यवस्थामा, त्यही अवस्थामा।
होइन। त्यो दलको त कुरा होइन, मैले भने नि दल भने दलका नेता जम्मै रुखबाट लड्या बाँदर भइसकेका छन् हेर्नुहोस्।
यिनले अझै जनतालाई मूर्ख बनाउन सकिन्छ कि भनेर चाहिँ ठग्न सकिन्छ कि भनेर बुझ्नुभयो त। आइडिया मात्रै हो भने यिनका त अब सिद्धिया छ दिन हेर्नुहोस् न, यिनले भोट हाल्छन्, जाउन् त जिल्ला के हो, गाउँमा हो के गर्दो रहेछ जनताले, जनताले चाहिँ गर्छ। यिनीहरू नेपो किडदेखि लिएर के जनतालाई ऊ छैन, नेपोटिजम नेपो किड है
त्यो केही समय भयो क्या आन्दोलन भएको 22 गतेदेखि 26-27 गते, अहिले त फेरि हेर्नुहोस् त
हो भने चाहिँ यो हो भने चाहिँ जुर्मुरायो भने एनेस्थेसिया डाक्टरले दिएको थियो है, उठ्यो त उठे, एनेस्थेसिया दिएको थियो डाक्टरले है, अनि दक्षिण केही पनि भएको छैन।
उठिसके। अनि के भयो त? करायो करायो दक्षिणा हरायो भने जस्तो, हात्ती आयो हात्ती आयो खिस्सा।
त्यस कारणले अझै पनि यो देशले रगत माग्यो, अब देश फेल भइसकेको छ, बुझ्नु भएन कि क्रान्तिको केही पनि भएन। त्यस कारणले चाहिँ यो त के हो भने हाम्रो गाउँघरतिर भन्छ कि गाई त आइन् गुखार आइन् भन्छ कि, गाई चाहिँ आइन् गुखार आइन् के, गाई गुखार आएपछि कहाँ काम लाग्यो, गाई त आइन् गुखार आइन् है।
के भन्छ अरे?
क्रान्ति त भयो के भयो के भयो। र त्यस कारणले जसले क्रान्ति हाइज्याक गरे ती महापापी हुन्, तिनीहरू के गर्छन् त एकपटक के त तिनीहरू उभिन्छन्, तिनीहरू मारिन्छन्, मर्छन्, बुझ्नु भएन कि जसले हाइज्याक गरिदियो नि।
अब तपाईँले अघि बालेनको पटक पटक नाम लिइरहनु भएको थियो,
होइन बालेनको पटक पटक नाम लिँदा बालेनजी पनि त हाउलिङ गरिरहनु भएको थियो, ऊ बाँसोली गर्दै थिए, उहाँ होस भएदेखि चाहिँ त्यस्तो त्यस्तो शब्दहरू लेख्छ।
हेर्नुहोस् त त्यो स्ट्याटस
तपाईँ हामीले पो बुझ्यौँ त, गाउँलेले त बुझेछ नि त्यो हाम्रै नेपाली भाषामा लेखिदिए के हुन्थ्यो भन्नु त। जुन फक फक भन्यो नि, अब नेपाली भाषा चाहिँ भने अब के हुन्थ्यो भने हो त्यो पक हो कि फक हो कि, अब त्यसो त्यो डिक्सनरी नै गल्ती भन्नु पऱ्यो।
पख हो रे नि त नेपाली भाषामा पख।
तपाईँ हामीले पढाएको त्यही हो।
त्यही टङ्क दाहालले गरिरहेको छ त त्यसको अर्थ लाएर तपाईँहरू ठुलो युट्युबर भनेर उसले दिएको सूचना मान्नुहुन्छ नि त। एउटा यो जेनजी आन्दोलन भड्काउनका लागि उनको पनि भूमिका छ भन्ने कुरा पनि आयो। उनी गलत गलत कुरालाई सूचना बनाएर, होइन मैले भन्न खोजेँ फकको अर्थ पख भनेर त उनले उहाँबाट लेखेर दिइरहेछन्।
आइरहेछ होइन। अब त्यता पनि म जाँदिनँ होइन, जे भने पनि सिद्धिको त हामीले पढिएको त्यही नै हो। हामीले अहिलेतिर पढेको कुरा टङ्क दालले भने किन भने भनेको
अनि यो स्थितिमा किन पुगे त हाम्रा बालेन? काठमाडौँ महानगरको त पिता हो नि, तपाईँको पनि महानगरमै पर्छ होइन यो तपाईँ, अनि यो नगरको त पिता हो नि त यो,
होइन, त्यो होइन। जब पापको घडा पक होइन, मेरो नाम महानगर 6 नम्बर वडा होइन, पितै हो नि त। पिताले पनि त बाउले पनि त बाउलाई आएपछि लर जेलमा हाल्छन् नि त, घरमै थुनिदिन्छ बाउलाई, जन्म दिया भनेर राख्छ र जन्म दिएर राख्दैन नि। एउटा कुरा त उहाँ प्रधानमन्त्री बनाउने, प्रधानमन्त्रीले गएर च्यालेन्ज गर्न सक्ने, ल फलानु फलानु मन्त्री राख फलाना निकाल भन्न सक्ने, गर हो तुरुन्तै पौडी ओली लेखक भन्न सक्ने मान्छेले अनि अपराधको जिम्मा लिने नलिने भने अनि फक र फुक नगरे के गर्ने त?
होइन नि? फलानुसँग वार्ता गर, जेनजीहरूलाई सेनासँग वार्ता गर भन्ने पटक
अनि
बालेनको पछाडि
ज्यादा रिसाएपछि के छ भने गोराले के हो फक देम भन्छ कि, let them go fuck bastard भन्छ कि अङ्ग्रेजीमा धेरै रिसाएपछि त्यो भन्नै हुँदैन।
यो त नेपालीमा भन्दा त यो त खराब सुनिन्छ नि फेरि,
नेपाली भन्ने बित्तिकै उमेश पनि खतम, खेमराज सेना पनि खतम।
अङ्ग्रेजी भन्दा नि त खतमै भइयो नि यार।
अहिले अङ्ग्रेजी त त्यति ऊ छैन है, जस्तो अर्को शब्द भन्दैनौ नि। अब चाहिने नेवारले मामपाका भने हामी भनिरहन्छौँ, त्यो पनि नराम्रो शब्द हो यार। हामीलाई उनीहरूलाई पो साँच्ची छ त, हामीले त भनिदिन्छौँ मामपाका भन्दा उसकै घरमा गएर त्यो शब्द नबुझेपछि गाह्रो छ कुरा।
उहाँको शक्तिको स्रोत र उहाँलाई त्यो बोल्न लाउने, त्यो लेख्न लाउने
होइन, अब थाहा भइसक्यो भने हेर्नुहोस् धेरै गाह्रो छ। उहाँले अब कालो लुगालादेखि लिएर सबै आइसकेको छ। आज आएर के त भने यो त धेरै खतरा के मरिलिएछ भने नि, भन्नु भएन कि ऊ एउटाले भन्छ तेरो लोही सुहानी किन झगडा हुन्छ भन्दा म गर्छु निक्सनको कुरा, सुहानी गर्छु अचार बनाउने कुरा, किन झगडा लगाउनु भनेछ कि। भने जस्तो यहाँ त आएर के त फ्री तिब्बत मुभमेन्ट टिओडी भनेर आयो नि, बिओ भनेर आयो नि, त्यहाँबाट पेस्तोल निस्क्यो, 200वटा मोटरसाइकल, त्यो चाहिने डाङडाङ गर्ने मोटरसाइकल थियो, ट्रम्प मोटरसाइकल किनिएको आइसक्यो, कसले किनिदियो भन्ने कुरा।
टिओबी
त्यस कारण त्यसले गर्दा चाइनिज सिरियसली के गरिरहेछ त, अब आएको छ हुम्लामा चाइनिज मिलिट्री हिँड्यो भनेर मार्च गरेर राखेको छ भनेर। संसारमा चाइनिजले सबै सहन सक्छ, काहीँ पनि संसारमा एन्टी तिब्बत मुभमेन्ट भएकोले सहन सक्दैन हाम्रै भूमिमा, बुझ्नु भएन कि आइराखेको छ, बुझ्नु भएन कि संसारमा यसै भन्यो त मिस्टर सीले गरी एयरपोर्टमा हाम्रा एगेन्स्टमा जानेहरूलाई टुक्रा टुक्रा पारिन्छ भने नि, भन्नु भएन कि।
हुम्लामा भने हाम्रै भूमिमा।
म त चाइनामा स्टेट भिजिटमा गएको छु, त्यो बेला लिपेङ के छन् त भने राष्ट्रपति, हाम्रो शेरबहादुर के त भन्दैछ प्रधानमन्त्री। मैले हेरेको छु यसरी दुईवटा चेयरमा बसेर पहिलो राष्ट्रपतिले दिने प्रस्ताव के थाहा छ, तिमीहरूको देशबाट एन्टी तिब्बत मुभमेन्ट नहोस्, हामी त्यो चाहन्छौँ, पहिलो भन्ने नै त्यही। दोस्रोमा उनीहरूले ताइवान लिन्छ, ताइवानको विषयमा तिमीहरू केही नबोल भन्छ कि उनीहरू चुप लाएर बसेको छ, उनीहरूको इन्टेलिजेन्स छैन।
इन्टेलिजेन्स तगडा छ नि त। मोदीकै अहिले कुरा आइराखेको छ, केजीबीले नथाहा भए मोदीसँग सिआइएले सिधै दिइसकेको थियो उसमा चाइना भनेर। संसार यति एडभान्स भइसक्यो र एक एकको चिट आइसक्यो। अब कसले कहाँ बसेर कहाँ मिटिङ गर्यो, कुन रेस्टुरेन्ट कति नम्बर टेबलमा, यो त बाबा संसारको वर्ल्ड भयो न, नथिङ is secret, कोही पनि बच्दैन। अहिले आएको छ नि पुलिसले कसो घरको फ्रिज लानलाई पत्ता लगायो, कसो घरको शङ्ख लानलाई पत्ता लगायो भनेर नि आइरहेको छ नि त। त्यस कारण अहिलेको वर्ल्डमा नथिङ is के त सेक्रेट, बुझ्नु भएन कि?
মানে बालेनको कालो लुगा, बालेनको कालो चस्मा, बालेनको स्टाटस, यो सबै कुराको
सबै स्ट्याटस त्यस कारण त्यो जस्तो स्यालले भने नोट सबै जम्मै नोटिसमा छन्।
नोट भइरहेछ नि त, नोटिसमा छन् बालेन।
अनि गएर सुशीला कार्कीले भने नि, बालेनले मलाई म छोरा भन्छु, दिदी भन्छ, उसले कुरा बुझ्दैन। उहाँ जानुभयो कसरी राष्ट्रपति उसमा बालुवाटार जाँदाखेरि 5-10 जना पछाडि के के न भएको छ, दौडिएको छ सेक्युरिटी, अगाडि त्यो कुन ड्रेस लाउने सेतो लुगा लाउने एउटा अगाडि कुदिएको छ, फेरि त्यो कुनै दर्जाको होला त्यो, चट्ट जाँदाखेरि छक्क पर्नु भयो रे प्रधानमन्त्री, खबरै नगरी आइदिनु भयो बालेन त भनेर जान्ने मान्छे प्रधानमन्त्री बनाउने, यो मन्त्री बना त्यो मन्त्री बना नभन्ने, फलानालाई पौडी भन्ने मान्छे।
प्रधानमन्त्री बालेन जाँदा।
तर के त भने सिंहदरबारदेखि लिएर सबै जल्याइयो मर्या जम्मै मैले जिम्मा लिन्छु, किन नभने, किन नभने भने त्यस कारण बनाउनेले के भन्छ जिम्मा लिनुपर्छ, मैले जाने त्यति हो।
अनि उहाँको स्ट्याटस, उहाँका यिनी जे कुराहरू आइरहेछन् त्यसको सङ्केत चाहिँ उहाँले के दिन खोज्नु भएको छ?
त्यस कारण यो
म
होइन सबै आयो नि मलाई केही लाग्दैन भने त्यो बौला भने त्यही त हो नि, फक्दैन भने नि त्यो उसले भने नि त, तिमीहरू आऊ एक युनाइटेड भएर आऊ भने नि त, मिडल इस्टको नाम चाहिँ ल्याएको छैन, अब त्यसमा पनि मान्छेसँग गरेको छ सबैको। आज कुनै संसारमा टिक्छ सबै छिमेकी जम्मै चाहिने संसारको त्यत्रो सशक्त राष्ट्रहरूलाई फक र फुक गर्न थालेपछि त्यो कस्तो कुरा गर्नुहुन्छ तपाईँ चाहिने।
30 मिनट
त्यसै कारणले अहिले मैले के भनेको छु, उहाँ सुरुमा हुनुहुन्थेन, बुझ्नु भएन कि? त्यस कारण मैले यसलाई के गरेको छु भने उल्सवाला हाउलिङ भन्छ कि, जब चन्द्रमा देख्छ नि, पूर्णचन्द्र देखिसकेपछि आकाशतिर फर्केर जब चाहिने बुवासो कराउन थाल्छ नि, त्यसलाई हाउलिङ भन्छ, त्यो बेहोस हुन्छ।
बसो।
हेर्नुहोस्, त्यो त उहाँ पनि के भयो त बेहोस भएर लेख्नुभयो होला। स्ट्याटस काटेर के गर्नु, 2 घन्टा त कति हजारमा पुगिसकेको छ, झन् काट्यो झन् त्यो मिस ऊ हुन्छ भने झन् रहस्य हुन्छ, झन् मान्छेले के त खोजी खोजी गर्छ।
अनि तपाईँलाई नि जस्तो यो पनि भएन, ऊ पनि भएन, हिजोको पनि भएको थिएन, अहिले पनि तपाईँ सन्तुष्ट हुनुहुन्न, के हो भएपछि खेमराज सेनाईलाई हुने हो कि अब कता जाने त?
एउटा के त हेर्नु, नयाँ वातावरण आउँथ्यो, बुझ्नु भएन कि?
अब आउँथ्यो आएन
आउँछ। अब यो देशलाई हेर्नुहोस्, म हेर्नु म डराउँदैन केही पनि, मैले भन्ने केही पनि छैन। अब यो विश्वेश्वर प्रसाद कोइरालाको चेलो हुँ म, कृष्णप्रसाद भट्टराईको सानिध्यबाट हुर्किया मान्छे। विश्वेश्वर बाबुले जहिले पनि के हो भने नेपालको राई राज संस्था इज अपरिहार्य भन्नुभयो। उहाँले बारम्बार कुरा गर्दाखेरि पनि के त राजाहरू रिजर्भ हुन्छन्, राजाहरूलाई भट्टीमा भेट हुँदैन, उनीहरूको आफ्नो मर्यादा हुन्छ, चौतारामा भेट हुँदैन, राजाहरू जात्रामा भेट हुँदैन, राजाहरू आफ्नो मर्यादा हुन्छ, राजाहरू राष्ट्रिय हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने देश रहँदैन, देश रहेन भने काङ्ग्रेस कहाँ रहने, प्रजातन्त्र कहाँ रहने। त्यसका राजाहरू राज संस्था निरङ्कुश हुन खोज्छन्, निरङ्कुश राज संस्था हुन खोज्नेले प्रजातन्त्रले बाँधेर के त अगाडि लानुपर्छ भनेपछि अब त खोज्यो नि त यो देशले।
हो। तपाईँले अब राजा निकास भन्नुभयो होइन, अनि काङ्ग्रेसभित्र राजाको बारेमा बहस हुन थाल्यो।
हो, निकास चाहिँ त्यही हो। होइन होइन, अब सबै will hang the bell, प्रत्येक सच्चा नेपाली, प्रत्येक पार्टीका मित्रहरू, यदि तपाईँहरू दलाल होइन भने, यदि देशभक्त हो भने, यदि त तपाईँ राष्ट्रिय हो भने अब के गर्नु पर्यो त?
बीपी कोइरालाको पार्टी काङ्ग्रेस है,
औषधि खोज्नु पर्यो नि त।
अनि सिङ्गापुरमा औषधि खोज्न गएका शेरबहादुरले काङ्ग्रेसले राज संस्थामा कसरी फर्किने भन्ने छलफल गर्न थाल्यो भन्छ नि हो।
होइन, एक प्रकारले हेर्नुहोस्, होइन त्यो बेकार कुराहरू बुझ्नु भएन कि? शेरबहादुरले अब गरेर उही भने नि त, दुर्योधन मूर्छा परेर हाँसिया छ कि शल्यले कमान्डर इन चिफले अब मरो के भन्छ राज्य फिर्ता ल्याइन्छ भनेर हाँसिया जस्तै। त्यसमा अब शेरबहादुरले आरजु म्याडमले राज्य फिर्ता ल्याइदिनुहुन्छ, राजा शेरबहादुरले भने ज्ञानले मान्छ नि त।
अनि काङ्ग्रेसले राज संस्थामा जाने निर्णय त गरौँ
होइन, अब त्यो त हेर्नुहोस्, देवी थानमा लाई राम्रो हुन्छ भने कसैले पनि बोका काट्दैन, बुझ्नुभयो त? आफै राम्रो हुन्छ भने काट्ने हो। यदि यिनीहरू बच्ने हो भने, यदि यो देश बचाउने हो भने अब सोच्नु पर्यो नि त। अब
होइन, गोपालमान श्रेष्ठ, तपाईँ प्रजातान्त्रिक काङ्ग्रेसको केन्द्रीय सदस्य भएको मान्छे।
मान्छे हो
गोपालमान श्रेष्ठ शेरबहादुर देउबा जेलमा हुँदा कार्यवाहक सभापति भएको, महाधिवेशनै गरे मान्छे। उनी बोल्नु भनेको शेरबहादुरको बोली हो भन्छन् क्या मान्छेले। उनी त्यो बोलेर अहिले इन्डियातिर छन्, भलै उपचार गर्न गएका छन्, संयोग त्यो पर्यो।
होइन, उहाँ बिरामी छ। यो मलाई
गोपालमानले बोल्नु भने शेरबहादुरको भाषा हो कि होइन?
त्यो होइन,
के हो त?
प्रजातान्त्रिक काङ्ग्रेस भन्ने प्रजातान्त्रिक पार्टी हो, त्यहाँ बोल्न फ्री छ, त्यो ओलीको पार्टी होइन। भने जस्तो तपाईँले भन्नुभयो कम्युनिस्टहरूको चाहिँ उनीहरूको कुनै भट्टीमा बसेर ओली चोर भनेको छ र हामी त जान खाएर शेरबहादुर चोर भन्थ्यौँ नि त, हामी त त्यो पार्टी हो नि त, स्वतन्त्र छ त्यो बोल्नलाई। आज सुनिल शर्माले बोलिराखेको छ कि शेरबहादुरले भनेर बोल्यो, चन्द्र भण्डारीले बोलिराखेको छ,
हिजो विपिन कोइरालाले मोर्चा नै बनाए,
विपिन कोइरालाजी मोर्चा बनाउनु कुदिरहनु भएको छ होइन।
घोषणै गरिसक्नुभयो।
विपिन कोइरालाजी सबै हाम्रो ओमकार श्रेष्ठ जम्मै के त भनेदेखि चाहिँ लोकेश ढकाल जम्मै लागेका छन् त।
शङ्कर भण्डारी त्यही विपिन कोइरालाको कार्यक्रममा गएर राजा खोजे।
अनि हो सबै हो राजा खोज्यो भनिसकेपछि अनि के त, अनि शेरबहादुरले भनेर गरे रहेछ त।
काङ्ग्रेस राज संस्थामा जान थाले हो, यही विषयले काङ्ग्रेस फुट्दैछ भन्छ नि।
होइन, काङ्ग्रेसको मेनै हेर्नु, हे तेरो काङ्ग्रेसको त मेनै हो भने राज संस्था, संवैधानिक राजतन्त्र काङ्ग्रेसको के हो त?
तर विधानबाट त हटायो नि त।
हो, त्यही विधानबाट हटाइसकेपछि नि कृष्णप्रसाद भट्टराई राजीनामा गरिदिनु भयो काङ्ग्रेसबाट।
तर खेमराज सेडाले त धेरै पछि गरिदिनु भयो।
कस्तो होइन, मेरो भन्दा उसले धेरै मूर्खले पछि कुरा बुझ्छ अरे के
भट्टराईको अगाडि तपाईँ मूर्खै हो नि त।
हो त, मूर्ख कस्तो कुरा, ऊ चाहिँ गढ म डगाउने उसको अहिले कस्तो कुरा तपाईँले जाने, म भएको कुरा गरेँ त भने नि भट्टराई कहाँ म सँगै हिँड्यो भन्दैमा
तपाईँ डग, उहाँ गड।
त्यसमा उहाँको अघितिर हो नि त, म कहाँ कहाँ नि खोज्नु पर्ने, मैले तर्छु बालेर खेमराज सेनाई। त्यस कारणले योग्य स्थान विषयमा न सानाले पनि पाउँछ, कृष्णाको तटको ढुङ्गा देवता कहलाउँछ। त्यो ठुलो मान्छे हिँड्यो भने सँगै हिँड्यो हुनाले म नि खेमराज सेनाई भएको, उहाँको लेभलको हो र म। त्यस कारण यो त मुसा र हात्ती चाहिँ के त भने एउटै पोखरीमा पौडी खेलेछ हेर्नु, पौडी खेलिसकेपछि मुसो दौड आइज आइज भित्र भनेछ, फेरि हात्ती गयो, फेरि ए बाहिर आइज बाहिर आइज भन्छ नि मुसो। अनि किन भित्र आइस भने किन बाहिर भने ए मेरो अन्डरवेल त्यहाँ खसिएको तैँले लाइस कि भनेर
मुसाले।
मुसाले हात्तीलाई भने चाहिँ मैले किन प्रसाद भट्टराई साथी भने त्यही मुसाले।
तर कुरो नि, काङ्ग्रेसभित्र गणतन्त्रमा जाने कि राज संस्थामा जाने भन्ने बहस सुरु भयो र यसले काङ्ग्रेस फुट्दैछ भन्छन् नि त हो। अहिलेका युवा महामन्त्रीहरूले फेरि राज संस्था,
अब मैले यतापट्टि मलाई सोध्दै नसोध्नुहोस्, अब को फुट्यो को जुटेसँग जनताले फुर्सदै छैन हेर्ने।
काङ्ग्रेस राज संस्थामा जान थाले हो।
कार्य जानै पर्छ भने
अनि काङ्ग्रेस राज संस्थामा जाने निर्णय गर्यो भने खेमराज छेडा काङ्ग्रेसमा फर्किनुहुन्छ कि फर्किनुहुन्न?
होइन, म कहाँ फर्किनु के समात्नु भने नि म के त होइन होइन होइन, दुर्गा सुवेदीले भनेको अस्ति मलाई हेर्नु, मैले 11 वर्ष भयो काङ्ग्रेस छोड्यो, मलाई काङ्ग्रेसै भन्छन्, तैँले 3 वर्ष हो तँलाई काङ्ग्रेसै भन्छन्, थप्पा त हाम्रो लाग्यो नि, बुझ्नुभयो नि कि म त किन काङ्ग्रेसमा झुर्केँ नि।
अनि तपाईँले ल्याउनु भयो त काङ्ग्रेसलाई।
बाउले जतिसुकै बदमासी सुन्नु न, बाउले जतिसुकै बदमासी गरे पनि नाम लेख्दा त 3 पुस्ते लेख्दा बाउको नाम त लेख्नु पऱ्यो नि त, बाबा म फलाना छोरा हुँ भनेर।
अनि तपाईँले छोडे त
त्यसो मैले त काङ्ग्रेसले जन्म दिएँ, कस्तो
होइन, तपाईँको एजेन्डामा काङ्ग्रेस आयो भने अथवा बीपीको एजेन्डामा
होइन। अब आउँदाखेरि अर्कै रूपले आउँछ नि। अब त म त बीपी काङ्ग्रेसको राष्ट्रिय सहअध्यक्ष हो भने,
अहिले
बीपी विचार राष्ट्रिय समाज भन्ने हाम्रो एउटा ऊ छ, कुलबहादुर गुरुङके त संरक्षक हो, त्यसो त म सहअध्यक्ष हो नि। हाम्रो त 67 जिल्ला नेटवर्क छ। कस्तो कुरा गरेँ तपाईँले कि हामी हातमा दही जमाएर बसेको भनिरहनु भएको छ? काङ्ग्रेसभित्र त्यस्ता मान्छे पो आउँछन् त आउँदाखेरि नि।
ए अहिलेका काङ्ग्रेस नेताहरू हुनेवाला छैनन्।
के कुरा गरेको तपाईँले?
अब
कोही पनि देख्नुहुन्न यही अनुहार, ल मेरो ग्यारेन्टी भयो,
तपाईँ सभापति पनि हुन सक्ने कुरो भयो त अब
जे पनि हुनसक्छ किन ल।
त्यो काङ्ग्रेसको।
सह अध्यक्ष भइसक्यो मान्छे के चुप लाएर बस्यो भनिरहनु भएको छ? खेउरा सेना बिना पिन्नीको लोटा भनिरहनु भएको छ तपाईँले?
अनि तपाईँ सल्लैमा यो गर्न आउनुभयो कि जस्तो लाग्यो यता, होइन?
होइन, के के हो के के हो तपाईँ किन फेरि
कुरो गम्भीर पो रहेछ त।
कुरो गम्भीर छ नि। त्यस कारण यो देशमा अब के छ भने
अनि काङ्ग्रेस त अब विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन भनेका विवादमा छ।
जी अब त्यो मतलब होइन। अब हेर्नु त्यो डेट एक्सपायर औषधि भइसकेको छ, यिनले विशेष महाधिवेशन गराउनु, यी नाङ्गै हिँड्नु, खरानी घसुन्, यिनीहरू चाहिँ केही मतलब छैन। यी पार्टीहरूले असली काङ्ग्रेसहरू त हामी छौँ नि त, कस्तो कुरा अरे।
असली काङ्ग्रेस त तपाईँहरू हो।
बीपी विचार राष्ट्रिय समाजले जुन लिड गरिराखेको छ नि बीपी काङ्ग्रेस 4 को त्यसो नेटवर्क होइन।
विपिन कोइरालाको कार्यक्रममा चाहिँ तपाईँ किन देखिनु भएन?
मलाई निम्त नभएर म जाँदिनँ। हेर्नुहोस्, नबोला ठाउँमा नजानु, न ऊ नगरे चिज चाहिने के सल्लाह नमागिकन सल्लाह नदिनु भन्ने हाम्रो ऊ छ कि।
तपाईँ जतिको मान्छे
त्यस कारणले उनले बोलाएनन्।
हो विपिनजी मेरो शुभचिन्तक हुन्, म पनि विपिनको शुभचिन्तक हुँ, उहाँको मिसेस सबै मेरो पारिवारिक ऊ छ, उहाँले बोलाउनु भएर म गइनँ। धेरैले प्रश्न गरिरहेको छ यो
तर उहाँले काङ्ग्रेसभित्र विद्रोह गर्नुभयो, काङ्ग्रेस छोड्नु पनि भएन, काङ्ग्रेसभित्रैबाट काङ्ग्रेसीहरूलाई कम
होइन। विद्रोह त सबैले गरिरहेको छ भने बीपी विचार राष्ट्रिय समाज भनेकै त्यही हो भने कत्रो अफिस लिएर बसेका छौँ हामीले, त्यो चन्द्र तपाईँ जानुभएको छ होइन।
म गएको छु।
त्यसै कारणले चाहिँ नि अब के हुन्छ त भनेदेखि चाहिँ नि बिपीले भनेको थियो एउटा क्रान्ति हुन्छ, त्यसो सच्चा काङ्ग्रेस आउँछ भनेको थियो नि, अब चाहिँ सच्चा सच्चा आउँछ, कृत्रिम काङ्ग्रेस जान्छन्, सच्चा काङ्ग्रेस आउँछ।
अब कम्युनिस्टतिर चाहिँ फेरि के भएको नि हेर्नु त, प्रचण्ड माधव
होइन नपठे त्यामी नि भाषा नगच्छे जैन मन्दिर, अर्का कुरा किन गरेँ तपाईँले? कम्युनिस्टको कुरा किन गरे मलाई?
हेर्नुहोस् न, त्यहाँ प्रचण्ड माधव मिल्या छ, झलनाथ छुट्या छ, जनार्दन छुट्या।
होइन जेसुकै अब केही मतलबै यी मतलबै छैन। यी के त भने झुन्ड गुट, यो लुटा ग्रुप, यो फटा ग्रुप, देश बर्बाद अब गरे ग्रुप देखिहाल्यो नि त। केही नहुने कता कता भए, तनक्क तन्के राता पिरा भए, हुनी खानी हुँदा खानीहरू हुनी खानी बने, नेपोकिड सन्तानलाई जम्मैले गाडीमा पुर्याए, भोटरको छोरा चाहिँ के गरे त चाहिँ नि उसका बाउ चाहिँ खाडीमा, यिनका बाउ गाडीमा भए, अनि गर्दा नि यो भएको हो
अनि राजा चाहिँ कहिले आउँछ त भन्नुहोस् त?
होइन। प्रोसेसले आउँछ नि, कस्तो कुराहरू त आज भनेर भोलि आउँछ, राजा भने त्यसै आउँछ।
नआए राजा आए के हुन्छ, नआए के हुन्छ?
राजा आएन यो अब त प्रत्येक सच्चा नेपाली यदि राष्ट्रिय हो भने गएर ज्ञानेन्द्रले भागे पनि समातेर के त प्रभु गद्दीमा राज हुनु पर्यो भन्नुपर्ने बेला आयो। सुशीलाले ज्यान बचाउने हो भने ओली कहाँ जाने होइन, जानु पर्यो निर्मल निवास, मिलाइदिनु पर्यो भने कस्तो कुरा गर्नुहोस् तपाईँले, बुझेर बुझ पाउने बेला छैन अब, बुझ्नुभयो त। प्रत्येक मिनट प्रत्येक घन्टा ढिला भएको छ। प्रत्येक म यसै तपाईँको यो चुरो कुरोबाट प्रत्येक नेपाली बुद्धिजीवी, प्रत्येक पत्रकार, प्रत्येक सेवाकर्मी सबैलाई के भन्छु भने बाबा एकपटक फेरि के गर्नु त अब राज संस्था पुनर्स्थापना गरौँ होइन, अनि त्यो अनुसार हामी के गर्नु जाउँ, नत्र भने देश रहँदैन
अनि यही विषयमा तपाईँ त कुनै बेला दुर्गा प्रसाईसँग पनि जोडिएको मान्छे, ब्रेन पनि मान्छे।
होइन। अहिले पनि म
अब दुर्गा प्रसाईको बारेमा इन्डियाबाट आउने, अहिले उनी इन्डियामै छन्, तर इन्डियाबाट वक्तव्य नै आयो दुर्गा प्रसाईलाई हामी नजिक राख्दैनौँ।
यता पनि नजानु, म तपाईँलाई यो हेर्नुहोस् कुरा क्लियर म गरिदिन्छु। उयो भरत शमशेरले भनेको थियो कि मलाई एकपटक, तिमी त्यस्तो राणा मान्छे त्यो खुकुरी दलमा किन गएर राजा भनी, मैले गोर्खा परिषदमा किन गएको, उहाँले हाँसेर भनेको थियो, हेर उनीहरूलाई नेता चाहिएको थियो, मलाई पार्टी चाहिएको थियो है, उनीहरूलाई नेता चाहिएको थियो, मलाई पार्टी चाहिएको थियो, म गएँ।
के हो खास?
त्यस्तै म पनि के थियो भने दुर्गा प्रसाई किन भनिदिन्छ, उसले एउटा ब्यानर राम्रो लाग्यो मलाई, र तपाईँले गएर हेर्नु होला दुर्गा प्रसाईको कुनै कमिटीमा म छैन, बुझ्नु भएन कि। म दुर्गा प्रसाईको शुभचिन्तक हो, उसले यहाँसम्म त ल्यायो नि। आज इन्डियाले जे भन्यो त्यो त कर्म रूपमा जाने हो नि है कि। असाध्यै राम्रो भनेर बाउले हुर्काएर यत्रो बनाइदिन्छ, बाउ बौला भनेर लड्छ हुन्छ नि त, थुनिदिन्छौँ हामीले, थुनिदिन्छौँ। त्यस कारणले अब उसको कुरा नगरौँ तपाईँ।
तर उनलाई इन्डियाले पनि दूरीमा राखेको भने,
अब के गर्यो दूरीमा राख्यो भन्ने कुरा त अब त्यो भित्री कुरा के के छ उहाँको, के हो कसो त्यतो नजान्नु हामीले के
तर तपाईँले अब मान्नुहुन्छ मान्नुहुन्न, दुर्गा प्रसाई त सिङ्गापुर छन् भन्ने कुरा आइरहेछ, शेरबहादुर र दुर्गा प्रसाई त्यहाँ छलफल गर्दैछन् रे।
होइन, मैले सुने पनि त्यही हो होइन। त्यता पनि नजाउँ अब, भन्नु भएन कि कहाँ को जान्छ भन्ने कुरा के त मसँग सोधेर नगए हुनाले कि दिल्लीमा छ कि सिलगढीमा छ कि झापैमा छ कि, भन्नु भएन कि। बिहान मसँग कुरा भएअनुसार म दिल्लीमा छु दाइ भने हो कि, न त सिङ्गापुरै छु भन्थ्यो होला नि त, बिहान मात्रै मसँग कुरा भयो होइन।
भने केही न केही गडबड हुँदैछ,
केही न केही गडबड, केही राम्रो हुँदैछ भने के गडबड फेरि भने नि, केही मान्छे गडबड त सिधै हो नि, अब राम्रो हुँदैछ अब त्यो कुरा।
गडबडले त राम्रो ल्याउने हो नि।
ल
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धन्यवाद।